हामीले चाहिँ अहिले बिरयानी बनाउन लागिरहेका छौँ। पहिला चाहिँ यो लेग पिसलाई चाहिँ यसरी काट्नुपर्छ, यसको बाहिरको छाला चाहिँ फाल्नुपर्छ है गाइजहरू।
यो गर्ने, यस्तो गर्ने, अलिअलि काटेर हाल्ने।
त्यसपछि चाहिँ हामीले लसुन अदुवाको पेस्ट चाहिँ यो लेग पिसमा चाहिँ हाल्नुपर्छ। यसको लागि चाहिँ ठुलो ठुलो चम्चाको 2 चम्चा हाल्दा पनि हुन्छ।
भन,
अनि त्यसपछि
पोज गर त, पोज गर।
चाहिँ हामीले योगर्ट हाल्नुपर्छ, नेचुरल योगर्ट हाल्नुपर्छ। यसको लागि चाहिँ हामीले कति चम्चा हाल्नुपर्छ?
यसको 4 चम्चा
4 चम्चा जति हाल्नुपर्छ है गाइजहरू। त्यसपछि चाहिँ हामीले के हाल्नुपर्छ? खुर्सानी, धुलो खुर्सानी हाल्नुपर्छ आफूलाई चाहिए अनुसारको।
खुर्सानी, कस
अनि फेरि अर्को चिकन मसला आफूलाई स्वाद अनुसारको 2 चम्चा जति हाल्दा पनि हुन्छ, कति छ त्यही अनुसार हुन्छ।
स्वाद 2 चम्चा भन्यो हुन्छ। एकछिन
त्यसपछि हाम्रो गरम मसला जस्तै कति 1 चम्चा जति हाल्नुपर्छ।
यो चाहिँ गरम मसला 1 चम्चा जति,
त्यसपछि चाहिँ हामीले बिरयानी मसला हाल्नुपर्छ।
यो वाला
यो वाला एकदम मिठो हुन्छ, स्वादिष्ट हुन्छ, आफूलाई स्वाद अनुसार अलिक धेरै नै हाल्नुपर्छ है बिरयानी मसला चाहिँ। त्यसपछि आफूलाई स्वाद अनुसारको नुन, अनि त्यसपछि कति छ यो मासु कति छ त्यही अनुसारको बेसार पनि हाल्नुपर्ने हुन्छ।
1 चम्चा मात्र होइन,
हामीले चाहिँ त्यति हाल्यौँ।
त्यसो त सकिहाल्यो।
यो चाहिँ आफूलाई चाहिन्छ भने प्याज हाल्ने, चाहिँदैन भने नहाल्ने, आफू यो चाहिँ अप्सनल हो है गाइजहरू।
हाल्ने अप्सनल हो यो, अप्सनल।
यसलाई चाहिँ हामीले मिक्स गर्नुपर्छ। त्यसपछि यसलाई चाहिँ हामीले म्यारिनेट गरेर चाहिँ 15 मिनट जति चाहिँ राख्नुपर्ने हुन्छ है गाइजहरू। हामीले छोपेर छोप्ने। त्यसपछि चाहिँ हामीले तेल हाल्यौँ यसरी। त्यसपछि मेथी पल्टाउने, त्यसपछि नुन छोप्ने, आफ्नो स्वाद अनुसारको राख्ने, चलाउने। त्यसपछि लसुन होइन,
ए के अरे प्याज,
प्याजको पेस्ट हाल्ने। यदि हाल्न मन लागेन भने त्यसमै अघि म्यारिनेट गरेकोमै यो अनियन मसिनो बनाएर काटेर अनि त्यसपछि यो टमाटर मसिनो बनाएर काटेर त्यहाँ म्यारिनेट गरेर राख्दा पनि हुन्छ, अथवा यसलाई मजाले ग्राइन्ड गरेर चाहिँ हामी चाहिँ यसरी हाल्दा पनि हुन्छ।
मासु चाहिँ हुनु भएन, टमाटर
अब यो प्याज चाहिँ भुटेपछि हामीले टमाटर हाल्नुपर्ने हुन्छ। हामी टमाटरको पेस्ट राख्यौँ। यसलाई चाहिँ एकछिनसम्म चलाउने।
धेरै
यसमा चाहिँ हामीले थोरै नुन अनि बेसार राखेर हामीले मिक्स गर्दैछौँ। चाकुले चाख्ने ढक्कन लगाएर। त्यसपछि यतिको भइसकेपछि चाहिँ हामीले म्यारिनेट गरेर राखेको 15-20 मिनट जति राखेर त्यसपछि म्यारिनेट गरेको मासु हाल्दैछौँ। अनि त्यसपछि चलाउने यसरी। त्यसपछि फेरि चलाएर राख्नुपर्छ। नेक्स्ट भिडियो यसलाई छोपेर राख्नुपर्छ। त्यसपछि यसलाई चाहिँ हामीले टाइम टाइममा चाहिँ हामीले चलाइराख्नु पर्ने हुन्छ, किनकि यो टाँसिन्छ र हामी चाहिँ चलाइरहनु पर्ने हुन्छ खुला बेलामा है।
अब यो मसला र तेल मजाले छुट्टिएछ नि, अनि यो भनेको चाहिँ अब 5-10 मिनटमा हुन्छ भनेको कि यो भनेको अझै 5 मिनट जति
हाम्रो यस्तो बन्यो, यसरी छुट्टिएको हुनुपर्छ।
तिनचोटिमा
मसिनो यस बनाएर चाहिँ बटर चाहिँ हाल्नुपर्ने हुन्छ।
बटर
यसले चाहिँ स्वाद कस्तो आउँछ
टेस्टको लागि, यो चाहिँ टेस्टको लागि टेस्ट र अनि बास्ना आउँछ महँगो।
टेस्टको लागि यो कलर चाहिँ हामी हाल्छौँ।
के हो यो फेरि?
बटर हालिसकेपछि यसरी मिक्स गर्नुपर्ने हुन्छ।
बटर हाल्नु
चौटा त सबै ए त्यस्तै हाल्दैन
एउटा भाँडाहरू झिकेर राख्नुपर्छ। अब यो चाहिँ तलपट्टि चाहिँ हामीले थोरै मासु राखेका छौँ, अरू यहाँ झिकेका छौँ।
तल
त्यसपछि चाहिँ हामीले कलरहरू चाहिँ यसरी हाल्नुपर्छ। थोरै कलर चाहिँ अघि म देखाए अनुसारको त्यो कलर चाहिँ त्यहाँ बट्टामा नै थोरै पानी हालेर मिक्स गर्नुपर्छ।
मान्छेहरू त यहाँ हाल्नुहुन्छ, कहाँ हाल्नुहुन्छ?
यसरी हाल्नुपर्छ, चारैतिर हाल्नुपर्छ।
यसमा चामल हाल्ने, मासु अनि भात,
भात फेरि मासु अनि भात गर्दै गर्नुपर्छ।
मासु अनि भात गर्ने,
यस्तो हुन्छ फर्स्ट लेयर यो।
फर्स्ट कलर कसरी हाल्ने अब?
त्यसपछि हामीले कलर हाल्नुपर्ने हुन्छ यसरी टक्क लगाएर, कस्तो मनपर्छ त्यसरी नै कलर राख्दै जानुपर्ने हुन्छ।
कलर हाल्ने, आफूलाई कसरी मनपर्छ।
पछि फेरि हामी यो चिकन राख्दै जान्छौँ अर्को लेयरमा, यसरी राख्छौँ। त्यसपछि चलाएर फैलाउनु पर्ने हुन्छ।
वरिपरि
पछि फेरि हामी खाना थप्छौँ यसरी। यो सबैतिर भइसकेपछि हामी कलर राख्नुपर्छ।
सबै रङ हाल्ने।
यो हाम्रो बिरयानी रेडी हुन लागेको छ।
यो रङ चाहिँ के उतो अबिर र यो मात्र दुई
यो चाहिँ खाना रेडी
माथि त्यो भातमा
भण्डारा।
भयो।
अनि हाम्रो मेन सेफ चाहिँ उहाँ हुनुहुन्छ। से हेलो। उहाँ चाहिँ खानालाई रेडी हुनुहुन्छ। से हेलो।